नाङ्गो फोटो भिडियो बाहिर ल्याउँछु भन्ने आयो, कुट्ने पिट्ने गर्ने, थर्काउने, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर हिँड्ने, पहिला मलाई पैसा दे अनि मात्रै तँलाई म हेर्छु, अथवा एक रात मसँग सुत्दे अनि तँलाई म गर्छु भन्ने यस्तो यस्तो घटनाहरू धेरै आए। आफ्नै एउटा त्यो पनि नेपालमै जन्मेको थियो।
धेरै मान्छेहरू, युवाहरू
अब यहाँबाट बच्चाहरूलाई लुटेर लैजान्छ उहाँ, होइन, ठगेर लैजान्छ नि त यहाँ त। अब यति लाख भन्छ, उति लाख भन्छ, लर अलपत्र पारिदिन्छ, त्यहाँ न बाउ छ न आमा छ न कसै छ। यहाँ पनि त त्यही पैसामै बिकिरहेछ भने त्यहाँ त झन् बिक्नै हाल्छ। तँ नेपालमा जन्मेको हो भने तैँले एउटा नारी फसिरहेर कसरी तैँले एउटा शारीरिक सम्बन्ध गर्छु भन्छस्? मैले चाहिँ आफ्नो नेपालबाट सुरुवात गरेँ, कतारमै बसेर पनि यस्तो यस्तो काम गर्नेहरूलाई चाहिँ हामी नेपाली एक रत मिलेर यसलाई सडकमा चाहिँ ल्याउनुपर्छ।
भएर कुराकानी गर्नको लागि जोडिरहेका छौँ।
सबैले पैसा भन्छन्, घर गाडी घोडा भन्छन्, तैँले के अरिस विदेश गएर भन्छन्। मैले आज यही गरेँ, सबभन्दा ठुलो मानवता कमाएँ। एउटा हजुरलाई साथ दिनु पर्यो जातिमा तोकिदिन्छ, अर्कोलाई साथ दिनु पर्यो धनी गरिबमा तोकिदिन्छ। हजुर लडिरहनु भएको छ त्यही माथि कुन्चेर हुन्छ। मान्छेले मान्छेलाई थुक्या छ, कुट्या छ, पिट्या छ, काट्या छ, मारेछ, अनि यही हो त ह्युमन भनेको हो नि। फेरि म मर्या भए 10 वर्ष हुन्थ्यो होला, बाँचेर आएँ। आज 10 वर्षपछि आफ्नो देशको एउटा माटो र देशको रगतसँग जुन एउटा संवाद गर्दाखेरि अत्याधिक म आभारी छु। देशमा मान्छे छैन भनेपछि देशलाई बुट्टा भरेर एकछिनको दृश्य चाहिँ त्यो दृश्य होइन, त्यो चाहिँ त्यसलाई देश पनि मानिँदैन। देशमा मान्छे छ, नेपाली रगत र नेपाली माटो एकजुट भयौँ भने हाम्रो देश चन्द्रमाको ज्योति, सूर्यको किरण, आकाशको तारा छ। हजुरलाई कसैले औँला उठायो, हजुरलाई कसैले आफ्नो गल्ती बिना पनि नि एकदमै धम्क्याउने लम्काउने गर्यो, ती त्यस्ता के चाहिँ एउटा मानवमा घट्ने घटनालाई म सम्पूर्णलाई चाहिँ अहिलेसम्म समेटेर ल्याइरहेको छु। मैले चाहिँ पुरै ए टु जेड नै हो। म जन्मेकै म कुनै पनि व्यक्तिको लागि नभइकन म एउटा सार्वजनिक जुन एउटा हरेक मान्छेलाई चाहिँ काम लाग्ने मान्छे।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रोज हेल्पिङ ह्यान्ड्स मानव सेवा के सञ्चालिका रोज थापा, जो विगत 10 वर्षदेखि कतारमा आफ्नो रोजगारीको सिलसिलामा कतारमा हुनुहुन्थ्यो र उहाँले चाहिँ विभिन्न मानव सेवासँग सम्बन्धित रहेर कामहरू गर्नुभएको छ। आज 10 वर्ष पछाडि नेपालमा पाइला टेक्दै गर्दाखेरि उहाँलाई हामीले स्वागत सँगसँगै उहाँका केही कुराहरू राख्ने जमर्को गरेका छौँ। रोज थापाजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ हजुरहरूको सम्पूर्णमा। आज 10 वर्षपछि आफ्नो देशको एउटा माटो र देशको रगतसँग जुन एउटा संवाद गर्दाखेरि अत्याधिक म आभारी छु। हजुरहरू सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब के गर्ने, बोल्न पनि गाह्रो छ मलाई पनि।
ठिक छ, आज 10 वर्ष पछाडि नेपालमा पाइला टेक्नु भएको छ।
हजुर। हजुर।
10 वर्ष अगाडि जाँदाखेरिको नेपाल र 10 वर्ष पछाडि अहिले आइरहँदाको अवस्थामा के फरक पाउनुभयो?
मैले जस्ट now आएको छु, देख्नु त्यस्तो धेरै देखाएको छैन, तर यस्तो हो, एउटा पाँच तले घरलाई बुट्टा भरेर मात्रै हुँदैन, त्यो घरमा बस्ने पनि मानिस पनि चाहियो होला होइन।
हजुर।
देशलाई बुट्टा भरेर होइन, मान्छेको आत्मालाई बुट्टा भर्नुपर्ने हुन्छ। देशमा मान्छे छैन भनेपछि देशलाई बुट्टा भरेर एकछिनको दृश्य चाहिँ त्यो दृश्य होइन, त्यो चाहिँ त्यसलाई देश पनि मानिँदैन। हामीले चाहिँ एकदमै हामीले आफ्नो देशमा चाहिँ हरेक नागरिकले बस्न पाउनु पर्यो, हरेक नागरिकले जुन आफ्नो गरेर खान पाउने एउटा एरिया गर्नु पर्यो। कुनै पनि इलिगल धन्दाले जान भएन। त्यसकारण हाम्रोमा सुशासन र समृद्धिको कायम गर्दै हामी नेपाली रगत र नेपाली माटो एकजुट भयौँ भने हाम्रो देश चन्द्रमाको ज्योति, सूर्यको किरण, आकाशको तारा छ।
अहिले नेपालमा टिकिरहँदाखेरि, नेपालमा आइरहँदाखेरि कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
अमेजिङ एकदम। त्यो म आफैमा अहिले मैले भने त्यो शब्दमा बयान गर्नै सक्दिनँ, किनभने मलाई अचम्मै लागिरहेको थियो। अहिले पनि म कहाँ छु कहाँ छु भइरहेको छ के, त्यो अन्धधुन्द हुँदो रहेछ। अब त्यो अर्काको त्यहाँ बस्यो, अब त्यहीँ रमायो, त्यहीँ बस्यो, अब एउटा घर गाउँ जस्तो गरेर। तर यहाँ आफ्नो माटोमा टेक्दा पाउँदा, आफ्नो एउटा धरती आमा, एउटा मातृभूमिलाई टेक्न पाउँदा म आफैमा फेरि म मर्या भए 10 वर्ष हुन्थ्यो होला, बाँचेर आएँ, यही हो है। मर्या भए त म 10 वर्ष हुन्थेँ नि त, अब म त फर्केर आउँथेन, अब त्यो एउटा मेमोराइज चाहिँ हुन्थ्यो होला। तर आज म सकुशल फर्केर आएँ। अत्याधिक आफ्नो बाल बच्चा, आफ्नो दाजुभाइ दिदीबहिनी सम्पूर्णमा माझमा आफ्नो एउटा संवाद गर्न पाउँदा, सँगै बस्न पाउँदा आभारी छु।
अलिकति मैले तपाईँको कतार बसाइकै विषयलाई अलिकति जोड्न चाहेँ।
हजुर।
एउटा चाहिँ आफ्नो एउटा रोजगारीको सिलसिलामा कतारमा जानुभएको भए पनि त्यहाँ अलपत्र परेका धेरै नेपाली चेलीबेटीहरूदेखि लिएर समस्यामा परेका धेरै नेपालीहरूलाई यहाँले साथ सहयोग गर्नुभएको, सेवा प्रदान गर्नुभएको हामीले भिडियो मार्फत देख्यौँ। त्यो बाहेक अरू थप पनि त्यहाँ रहेर हजुरले गर्नुभएको सेवाको विषयमा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
यस्तो मेरो चाहिँ म जन्मजातै नै सेवाकै लागि जन्मेँ होइन। अनि मैले एउटा मानवमा घट्ने घटना जुनको जो इक्जाम्पल, हजुरको पैसा कसैले लुट्यो, अर्को हजुरलाई कसैले ठग्यो, हजुरलाई कसैले औँला उठायो, हजुरलाई कसैले आफ्नो गल्ती बिना पनि नि एकदमै धम्क्याउने लम्काउने गर्यो, ती त्यस्ता केस चाहिँ एउटा मानवमा घट्ने घटनालाई म सम्पूर्णलाई चाहिँ अहिलेसम्म समेटेर ल्याइरहेको छु। मैले चाहिँ पुरै A to Z नै हो।
त्यहाँ तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ हुन्छ नि, कसरी चाहिँ त्यहाँ तपाईँले त्यस्तो किसिमको कामहरूमा चाहिँ सेवाको कामहरूमा चाहिँ जोडिन पुग्नुभयो? तपाईँले आफैले खोज्दै जानुभयो कि कोही मान्छेहरू समस्यामा पऱ्यो तपाईँमा जोडिनु भयो कि कसरी सुरु गर्नुभयो त्यहाँ, त्यो बारेमा बताइदिनुहोस् न।
मैले यस्तो म यहीँ घरमा हुँदा पनि, घरमा हुँदा नि म यहीँ यस्तै थिएँ र मलाई चाहिँ म जन्मेकै म कुनै पनि व्यक्तिको लागि नभइकन म एउटा सार्वजनिक जुन एउटा हरेक मान्छेलाई चाहिँ काम लाग्ने मान्छे भएर अब एउटा सम्पूर्ण हजुरलाई पर्दाखेरि जेसुकै परे पनि जस्तोसुकै परे पनि हामीले हात दिनुपर्छ भन्ने। र विदेशमा चाहिँ स्पेसली भनिन्छ नि कस्तो एउटा यहाँ पनि त त्यही पैसामै बिकिरहेछ भने त्यहाँ त झन् बिक्नै हाल्छ। अब यहाँबाट बच्चाहरूलाई लुटेर लैजान्छ उहाँ, होइन, ठगेर लैजान्छ नि त यहाँ त। अब यति लाख भन्छ उति लाख भन्छ, लर अलपत्र पारिदिन्छ, त्यहाँ न बाउ छ न आमा छ न कसै छ। अब तपाईँको एउटा पानी किनेर दिन पर्यो भने पानी किनेर दिन परे जाओस् कि उसले एकचोटि पहिला मलाई पैसा दे अनि मात्रै तँलाई म हेर्छु, अथवा एक रात मसँग सुत्दे अनि तँलाई म गर्छु भने यस्तो यस्तो घटनाहरू धेरै आए। आफ्नै एउटा त्यो पनि नेपालमै जन्मेको थियो, तर मैले सिधै भन्थेँ तँ नेपालमा जन्मेको हो भने तैँले एउटा नारी फसिरहेर कसरी तैँले एउटा शारीरिक सम्बन्ध गर्छु भन्छस्, यो कुन आधारमा दिन्छ यो चाहिँ भन्ने गर्दाखेरि कतारमा अन्य अन्य कुनै पनि देशमा त्यो आयो, नाङ्गो फोटो भिडियो बाहिर ल्याउँछु भन्ने आयो, कुट्ने पिट्ने गर्ने, थर्काउने, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर हिँड्ने, त्यसपछि होस्टेल होस्टेल जाने, अनि अब मेरो पैसा यति खायो उति खायो।
त्यो कतारमा भएको घटना, कतारमा भएको घटना भन्नुभएको तपाईँले?
जब उसले एकअर्कामा नाङ्गा डाङ्गा शरीर त भइसकेन, पैसा ठुलो त होइन नि त, जब हाम्रो जीवनै सुम्पेको हो नि त वास्तवमा। भनेपछि एकले अर्कालाई चरित्र हत्या गर्ने विदेशमा मात्रै नभएर यो अन्य देशमा हो। तर मैले चाहिँ आफ्नो नेपालबाट सुरुवात गरेँ, कतारमै बसेर पनि यस्तो यस्तो काम गर्नेहरूलाई चाहिँ हामी नेपाली एक रत मिलेर यसलाई सडकमा चाहिँ ल्याउनुपर्छ भन्ने एउटा भावना जागेर कसैको हेर्नु यति स्वार्थी, कसैले नहेरिदिने, कसैले मतलब नगर्ने। र एउटा ल म चाहिँ अब यो मेरो चाहिँ अलिकति डिफ्रेन्ट पार्ट बनाउनु जानुपर्ने भयो। अब सबैले घर परिवार भन्छन्, सबैले पैसा भन्छन्, घर गाडी घोडा भन्छन्, तैँले के अरिस विदेश गएर भन्छन्। मैले आज यही गरेँ, सबभन्दा ठुलो मानवता कमाएँ होइन, सबभन्दा ठुलो म मरेर जाँदा पनि एउटा शक्ति ज्ञान बुद्धि विवेक नमरिकन आउने पुस्ताले पनि नयाँ जीवन र पुनर्जन्म पाउने तरिकाले बाटो खनिदिएको छु। त्यो हो रोज हेल्पिङ ह्यान्ड, एउटा मानव सेवा। जुन रोज भनेको म जन्मेको नाम, रोज आफैमा गुलाफ हो, गुलाफ भनेको गुलाफका सहयोगी हातहरू भन्ने चाहिँ यसको फुल एउटा हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले यो गुलाफलाई चाहिँ दिइन्छ। गुलाफ एउटा प्रकृति हो र मैले बोलेको शब्दहरूमा नि म प्रकृतिबाटै दिन्छु भन्ने चाहिँ हो। र हामीले साथ दिनुपर्छ। हामीले कुनै पनि अब यहाँ हेर्नु, एउटा हजुरलाई साथ दिनु पर्यो जातिमा तोकिदिन्छ, अर्कोलाई साथ दिनु पर्यो धनी गरिबमा तोकिदिन्छ, हजुर लडिरहनु भएको छ त्यही माथि कुन्चेर हिँड्छ, मान्छेले मान्छेलाई थुक्या छ, कुट्या छ, पिट्या छ, काट्या छ, मारेछ, अनि यही हो त ह्युमन भनेको हो नि, यो त ह्युमनमा दिँदैन त भनेर हामी चाहिँ यदि त मान्छे होस् भने आफूले आफूलाई चिन, आफूले आफूलाई पिट, आफूले आफूलाई थुक, तर कसैलाई औँला उठाउने अधिकार छैन। मानव आफैमा पनि स्वतन्त्र जिन्दगी हो, त्यो स्वतन्त्र एकदम त्यो आफैमा एउटा स्वतन्त्र जिन्दगी हो। त्यस कारणले चाहिँ हामी यो भिडियो कहाँसम्म पुग्छ कुनसम्म पुग्छ, तर म यो हजुरकै मिडिया मार्फत भन्न चाहन्छु, यो नेपालमा अत्याधिक भ्रष्ट जुन करप्सनहरू छ, भ्रष्ट गर्नु भनेको एउटा आफ्नो आमालाई बलात्कार गर्नु बराबर हो।
हजुर।